नमस्ते, स्वागत छ मेरो च्यानलमा। म चाहिँ यहाँ आज बुहारी माइत पठाउनलाई सेल बनाउन लागेको छु। यहाँ माछा छोरो र म बिहानै गएर माछा लिएर आएको, अब पठाउने आज। हाल्नभन्दा अगाडि यसरी मार्नुपर्छ। म चाहिँ एकैछिनमा मान्छे भिजाएर राख्छु है। म चाहिँ उतिखेरै मार्दछु सेल बनाउनलाई।
अनि यो चाहिँ माछा
माछा तारेर सेल बनाएर
भाउजूलाई कोसेली पठाउने आज।
कोसेली पठाउने।
यहाँ चाहिँ च्याउ पनि किनेर ल्याउनु भएको रहेछ। उता माछा पोखरीतिर त 100 रुपियाँ किलो रहेछ यो च्याउलाई। यहाँ चाहिँ किलोको कति लिन्छ अरे मम्मी? यहाँ चाहिँ 200 रुपियाँ, माछा पोखरीमा चाहिँ किलोको 100 रुपियाँमा पाउँदो रहेछ है बिहानमा।
ढिला गर्ने।
माछा चाहिँ यहाँ पुरै मरमसला सब मिक्स गरेर एकछिन राख्ने। यसलाई चाहिँ यहाँ टक्क लगाएर एकछिनमा तार्ने बेलामा देखाउँछु हजुरहरूलाई। आज चाहिँ यहाँ भित्रै पकाउन लागेको सेल, बाहिर चाहिँ पानी परिरहेछ नि त, त्यही भएर यहाँ चुलो बालेर पकाउन लागेको। यहाँ चाहिँ तिनवटा हालिसक्नु भयो। आजको दामी भएको सेल चाहिँ यहाँ यस्तो काँडा उम्रेको चाहिँ दामी लाग्छ क्या मलाई चाहिँ।
सेली औँसी आमा हुनेहरूलाई खुवाउनु जाने, हाम्रो चाहिँ छैनन्।
कोसेली मम्मीले सेल पकाउने, बाहिर माछा पकाउने आगोमा चाहिँ। मलाई चाहिँ हातले हाल्न आउँदैन, मम्मीहरूले चाहिँ हातले हाल्नुहुन्छ। म चाहिँ सोलीले हाल्छु जतिखेर नि।
ग्यास सानो गरेको ठिकै छ, ठिकै छ। अझै झन् झन् ओइ छोरा
माछा चाहिँ यहाँ आगोमा पकाएर रेडी भइसक्यो। यहाँ चाहिँ अघि नै पकाइ भइसक्यो। अन्त मम्मीले चाहिँ सेल पकाइरहनु भएको छ। यहाँ चाहिँ दाइले अघि माछा पकाएर रेडी गरिसक्यो। आजको त दामी भएको माछा नि। यहाँ च्याउ पनि पकाएर रेडी गरिसक्यो। अब यहाँ चाहिँ दाल रान्न लागेको छु। मम्मीले चाहिँ अब सेल पकाएर यहाँ सकाइसक्यो।
पर्ला नि, खोकी लागिरह।
भाइले चाहिँ पानी पोखेर त्यहाँ जम्मै सक्यो। अब रोटी हाल्छ।
यो चाहिँ लास्टको सेल सिधो रोटी पकाउने। यो चाहिँ घिउ हालेर पकाएको भएर यति घिउ हालेँ। यहाँ रोटी पनि भाँचेर लुलो न लुलो भइगयो। ए घिउ हालेर पकायो रोटी पनि कस्तो भन्नु होला नि फेरि। नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैलाई। म चाहिँ कोसेली सबै प्याक गरेर पठाइदिइसकेँ। अब म चाहिँ खाना खान लाग्दैछु। अरू सबैले खाना खाएर भ्याइसके। यो चाहिँ कोसेली पठाएर राखेको माछा, यो चाहिँ च्याउ फ्राई गरेको छ, यो चाहिँ करेला र केराउको अचार छ, अनि यो चाहिँ दाल, यो दुध। अब म खाँदैछु। हजुरहरू सबैले खानुभएको छ कि छैन? मैले चाहिँ खाइन लागि अब खान्छु म। माछा चाहिँ यहाँ खानु बिर्सेछु फेरि। सुकिया करेला यो चाहिँ सुकाएर राखेको करेला भिजाएर बनाएको करेला र भिन्डी बारीमा सस्तो हुन्छ हाम्रो बारीमा लगाएपछि काटेर सुकाएर अब हिजो आज भिजाउँदै तरकारी खाने। त्यो चाहिँ आज फर्स्टचोटि 100 रुपियाँ किलो माछा पोखरीमा, त्यही पनि उठाउने बेला भएर डनाटन स्याउ, नत्र त यहाँ त जहिले 220-30 घटी पाइँदैन थियो पसलमा त।
अब त आँखा पनि झिम्रा भइरहेको मेरो। बिहान चाँडो उठेर ल चाहिँ मैले खाना खाइसकेँ। अब हजुरहरू सबैलाई खाना खाइसकेँ। अब हजुरहरू सबैलाई खाना खानुभएको छ कि छैन? अब मैले चाहिँ खाएर भ्याइसकेँ। अब लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै माया गरिदिनु भएको छ, अझ पनि धेरै धेरै माया गरेर हेरिदिनु होला। धन्यवाद। आजलाई चाहिँ यति भन्न चाहन्छु। अब बिदा हुन चाहन्छु, बिदा हुन्छु, यति भनेर बिदा हुन्छु। Bye bye.